साथीहरू, अब हामी तेस्रो चरणमा छौँ। तेस्रो चरणमा आजको प्रवचनको विषय हो परिवारप्रति आशिर्वाद। स्वामी वेदाद्री महर्षिको दैनिकीमा आधारित छ यो प्रवचन र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबै सहभागीलाई मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। र जुलाई 9 आजको दिनको विषय छ ब्लेसिङ the family, परिवारलाई आशीर्वाद दिनु भन्ने यसको क्लोजेस्ट अनुवाद हुन सक्छ। यसमा हामीलाई थाहा छँदैछ कि ब्लेसिङ भनेको हामीले कतिचोटि कुरा गऱ्यौँ, आशीर्वाद, परिवारलाई आशीर्वाद भने आशीर्वाद भनेको विचारको लहर हो। त्यो लहर भएकै कारणले त्यसका केही लहरकै गुणहरू हुन्छन्, जुन हामी ईश्वर वन्दनामा कुरा गर्छौँ, ती लहरहरू पनि ठोकिन्छन् अनि त्यो फर्किन्छन्, कतिपय आफैतिर फर्किन्छन्, कतिपय त्यो जुन वस्तुप्रति लक्षित छन् त्योसँग अन्तर्क्रिया गर्छन्, कति शोषिन्छन् त्यसमा, कति परावर्तित भएर अलि फरक किसिमले त्यो अरूसँग अन्तर्क्रिया गरिसकेपछि निस्केर फेरि अर्कोतिर पुग्दछन्। आशीर्वाद दिनु आफैमा महत्त्वपूर्ण कुरा हो आफ्नो लागि विशेषतः, किनभने आशीर्वाद दिँदाखेरि आफ्नो मन अलरेडी शान्त खुसी भइसकेको हुन्छ र त्यो शान्त खुसी मनले अर्को व्यक्तिलाई दिँदाखेरि प्रमुखतः त्यो शान्ति र खुसीसँगै जोडिएर ती विचारका लहरहरू पनि अर्को व्यक्तिमा प्रविष्ट गर्दछन् र उसमा काम गर्दछन्। र त्यसै कारणले नै हो कि यसलाई रिचुअलिस्टिक छ, खालि त्यसमा त्यो शान्त र खुसी नभएको बेलामा गरिएको खालि बोलेर मात्रै फटाफट फटाफट खालि रीति पुर्याउनको लागि मात्रै गरिएको आशीर्वाद त्यति प्रभावकारी नहुन सक्छ। यद्यपि त्यसको केही प्रभाव त अवश्य हुन्छ। हरेक चिज कर्म हो, शरीरले गर्ने कर्म पनि कर्म हो, बोलीले गर्ने वाणीबाट हुने कर्म पनि कर्म हो, मनले गर्ने कर्म पनि कर्म हो। त्यसैले त्यसमा वेटेज कति भार हुन्छ त्यो विचारमा, कति शक्ति हुन्छ त्यो विचारमा, त्यो शक्ति तलमाथि हुन सक्छ। त्यो मान्छे शान्त छ कि छैन भन्ने कुराले फरक पर्दछ, तर प्रभाव त अवश्य पर्छ, प्रभाव त अवश्य पर्दछ। क्रोधमा भएको व्यक्तिले अगाडिको मान्छेलाई रिचुअल रीति पुर्याउनको लागि आशीर्वाद दियो भने कुन हाबी हुन्छ होला भन्दा क्रोधमा जति बढी शक्ति छ त्यसले यो हाम्रो विचारमाथि हाबी रहन्छ, त्यही भएर विचारको प्रभाव कम रहन्छ ब्लेसिङको। तर क्रोध जुन पुरै ऊर्जै ऊर्जा भएर अर्कोसम्म पुगिराखेको छ, जसप्रति लक्षित छ, त्यो बढी हाबी हुन्छ। त्यही भएर त्यस्तो अवस्थामा यी आशीर्वाद, रिस पनि उठिराखेको छ तर अर्को व्यक्तिलाई राम्रो पनि भन्नु परेको छ, त्यस्तो अवस्थामा त्यस्तो भनाइ, त्यस्तो आशीर्वादको कम प्रभाव होला। अन्यथा प्रभाव त प्लस माइनस हिसाब गरेरै निस्किन्छ। हामीले कतिचोटि हेरिरहेका छौँ, हाम्रो मनको जस्तो अवस्था छ त्यस्तो अवस्थाले आशीर्वादको फललाई निर्धारित गर्दछ। त्यही जो जति शान्त हुन्छ, जति आनन्दमा हुन्छ, उसले दिएको आशीर्वाद लाग्दछ। हामी भन्छौँ नि बुढाबुढी मान्छेहरू 70-80 वर्षको मान्छेहरूका जाँदा कति खुसी, कति प्रफुल्ल, कोही भेट्न आइदियो भने कति प्रफुल्लित भएको हुनुहुन्छ र उहाँहरूले यो राम्रो होस्, सधैँ राम्रो हुनु, सधैँ यस्तो हुनु भनेर आशीर्वाद दिएको कति लाग्दछ। मान्छे यतिकै त्यो जाने मान्छे, पुग्ने मान्छे, भेट्ने मान्छे पनि त्यतिकै अरू केही नभए पनि त्यति बेला प्रसन्न भएर उहाँलाई भेटेर फर्किन्छ, बाँकी चिज आकलन गर्न नसके पनि। त्यही भएर स्वामीजी भन्नुहुन्छ हामी जोसँग सधैँ बस्छौँ परिवारमा, परिवार भनेको हामी पछिको नेक्स्ट इमिडिएट भनेको हाम्रो परिवार। हामी आफूलाई आशीर्वाद त दिइ नै हाल्छौँ, हामी केही आध्यात्मिक पथमा लागेका छौँ, साधनाको पनि कतिपय फाइदा होला, त्यसपछि हामीले दिने आत्मसुझावहरूले आफूलाई त फाइदा गरेकै हुन्छ, तर आफू पछिको सबैभन्दा निकटतम भनेको आफ्नो परिवार। र परिवार, स्वामीजीले अन्त के भन्नुभएको छ, परिवारमा कस्तो स्थिति छ, शान्ति छ कि झगडा छ कि के छ, परिवारमा कतिको तनाव छ, त्यो हेरेर त्यो साधक जुन छ त्यो मान्छे आध्यात्मिक पथमा कति अगाडि बढ्यो भनेर आकलन गर्न सकिन्छ, बुझ्न सकिन्छ। त्यो व्यक्ति अगाडि बढेको छ साधना पथमा भने त्यो गृहस्थ भएर जो बाँचिरहेको छ साधक, उसको परिवार पनि पक्कै सही उन्नति गरिराखेको हुन्छ, समृद्धि प्राप्त गरिराखेको हुन्छ, शान्ति र आनन्द प्राप्त गरिराखेको हुन्छ, प्रेम हुन्छ त्यो परिवार, सौहार्द्रता हुन्छ। त्यही भएर परिवारलाई हेर्ने बित्तिकै त्यो साधक कति उच्चतम बिन्दुमा पुग्यो त्यो पनि थाहा हुन्छ सामान्यतया, जो गृहस्थ साधकहरूको बारेमा कुरा गर्दा। र यति भूमिकाका साथ हामी आफूलाई प्राप्त गर्ने चिज प्राप्त गरिसकेपछि, आत्मसुझावले आफूलाई जुन दिने समय दिइसकेपछि हाम्रो निकटतम, सबैभन्दा निकट रहेका व्यक्तिहरूलाई भनेको परिवार र परिवारका सदस्यहरूलाई आशीर्वाद दिउँ। आशीर्वाद दिनु सबैको लागि, आफूलाई पनि अवश्य राम्रो हुन्छ र पुरै परिवार भएपछि अझै आध्यात्मिक पथमा अझै अग्लो खुड्किलो, अर्को खुड्किलो चढ्नलाई हामीलाई एकदमै सजिलो हुन्छ। किनभने एकजनाको सपोर्टमा आफ्नै खुट्टामा उभिएको मान्छे अब चार पाँचजनाको खुट्टामा उभिँदाखेरि पक्कै पनि दह्रो आधार पाउँदछ आध्यात्मिक उन्नतिको लागि। र यति भूमिकाका साथ अब स्वामीजीले जसरी प्रस्तुत गर्नुभएको छ हामी हेरौँ र उहाँ सिधै यसको प्र्याक्टिकल पक्ष, यसको कार्यान्वयन पक्षको कुरा गर्दै हुनुहुन्छ आज। हामी त्यसै गरी हेर्दै स्वामीजी के भन्दै हुनुहुन्छ भने हामीलाई आशीर्वाद पनि थाहा छ, हामीलाई फ्यामिली पनि थाहा छ, दुइटैको महत्त्व थाहा छ। हामीलाई आशीर्वाद भनेको के हो पनि थाहा छ र परिवार भनेको कति महत्त्वपूर्ण एउटा व्यक्तिको जीवनमा उसको सहजताको लागि, यो संसारमा बाँच्नको लागि एउटा गृहस्थ व्यक्तिलाई त्यो सहजताको लागि परिवारको धेरै ठुलो महत्त्व छ। सहजता मात्रै होइन, ऊ आध्यात्मिक पथमा लागेको व्यक्ति हो भने उसका जे जे कमजोरीहरू छन्, व्यक्तिगत कमजोरी, त्यो परिवारका सदस्यले बारम्बार देखाइदिइराखेका हुन्छ, जसमा हामीले काम गर्न पाउँछौँ। त्यही भएर त्यस्तो महत्त्वपूर्ण हाम्रो सपोर्टको लागि, हामीलाई सधैँ मद्दत गर्नको लागि, सहजता प्रदान गर्नको लागि त्यति महत्त्वपूर्ण र हाम्रो आध्यात्मिक विकासका लागि हाम्रा कमी कमजोरीलाई बारम्बार देखाइदिएर हामीलाई सधैँ करेक्सन गर्नको लागि त्यस्तो प्रोत्साहन गर्ने त्यस्तो परिवार र परिवारका सदस्यलाई हामी आशीर्वाद दिउँ। उनीहरूको महत्त्व त्यति धेरै ठुलो छ, त्यही भएर हामी उहाँहरूलाई आशीर्वाद दिउँ भनेर यो चिज भन्नुभएको छ स्वामीजीले। र उहाँ भन्नुहुन्छ यो प्रयोग गरेर हेरौँ, प्रयोग गरेर हेरौँ। के प्रयोग गरौँ भन्दा आफ्नो परिवार, यहाँ परिवार शब्द युज गरिएको छ, यो भनेको प्रत्येक व्यक्तिलाई, परिवारको प्रत्येक जसलाई हामी आफ्नो परिवार मानिराखेका छौँ, कसैको घरमा दुईजना मात्रै हुनुहोला, कसैकोमा 3, 4, 5, 6 जति इमिडिएट फ्यामिली, यो परिवारको हरेक सदस्यलाई कमसे कम 25 पटक, एक दिनमा 25 पटक आशीर्वाद दिउँ एक महिनाको लागि। सबैले गरेर हामी कुरा त गर्छौँ, यो पनि आशीर्वाद पनि मलाई थाहा छ, मेरो परिवारको सहयोग छ पनि मलाई थाहा छ, सबै योगदान हामीलाई थाहा छ, तर गरेको कसैले पनि हुँदैन। आशीर्वाद गरेपछि सबैलाई राम्रो हुन्छ भनेर कतिजनाले हामीले प्रयोग गऱ्यौँ, हामी आफै त्यो आफ्नै मनमा त्यो चिजलाई हेरौँ, विचार गरौँ। धेरैले गरेका हुँदैन। साधक हामी धेरै चिज सिक्छौँ, तर त्यसलाई डाइरेक्ट एक्सपिरियन्स, प्रत्यक्ष त्यसको अनुभव नगरिकन त्यो ज्ञान आफ्नो ज्ञान हुँदैन। त्यो खालि मागेर लिएको ज्ञान जस्तो उधारो ज्ञान मात्रै हुन्छ। त्यो उधारो ज्ञान जति भए पनि त्यसको काम छैन। त्यही भएर हामी प्रयोग गरौँ। केही चिज जानिसकेपछि, सिकिसकेपछि त्यो प्रयोग गरौँ। र कसैले गर्नुभएको छैन भने आजैबाट यो हामी सङ्कल्प लियौँ, हामी जति सहभागी छौँ, हामी एक महिना स्वामीजीले भन्नुभयो जस्तै हरेक दिन 25 पटक नबिराइकन प्रत्येक फ्यामिली मेम्बर जो हुनुहुन्छ उहाँहरूलाई आशीर्वाद दिउँ। यसको प्रतिफल एक महिनामै हामीले प्राप्त गर्छौँ। र उहाँ यति कन्फिडेन्टली भनेर आत्मविश्वास, उहाँ एकदम विश्वासी भएर भनिराख्नु भएको छ स्वामी वेदाद्री महर्षि, पक्कै तपाईँहरूले प्रतिफल राम्रो पाउनुहुनेछ, तपाईँले धेरै सङ्केतहरू पाउनुहुनेछ जहाँ त्यो परिवारको समृद्धि भइरहेको छ। समृद्धि कुनै पनि डिरेक्सनमा हुनसक्छ, या त तपाईँले एकदम स्पेसिफिक केही चिज, यही गुण उसको बदलियोस्, यही गुणमा उस प्राप्त गरोस्, यही कार्यमा ऊ सफल होस् भनेपछि कुनै इच्छा जुन छ राखेर अथवा सामान्यतया उसको सधैँ भलो होस्, आनन्दमा होस्, प्रेमपूर्ण होस् भनेर जे छ आफ्नो विचार त्यसलाई वान पोइन्टेड पनि राख्न सक्छौँ अथवा जेनरल उसको सुख शान्ति समृद्धि होस् पनि भन्न सक्छौँ। तर एक महिनासम्म हरेक दिन 25 पटक गरेर हेरौँ। कुनै शङ्का छ, स्वामीजी भन्नुहुन्छ कुनै शङ्का छैन, त्यो परिवारले समृद्धि प्राप्त गर्न थाल्छ हरेक क्षेत्रमा। तर अघि मैले भने जस्तै यो प्रत्यक्ष अनुभव गरौँ, एक पटक पनि गऱ्यौँ भने त्यो सधैँ हामीमा रहन्छ कि ओहो हाम्रो आशीर्वादले काम गर्छ र हाम्रो आशीर्वादले कुनै पनि प्रतिकूल अवस्थालाई अनुकूलमा हामी बदलिन सक्छौँ। त्यही भएर यो प्रयोग गरौँ। प्रयोग गर्दाखेरि हाम्रो मनको अवस्था कस्तो हुनुपर्छ? हामी साधक हौँ, त्यही भएर स्वामीजीले हामीलाई निर्देशनहरू दिइराख्नु भएको छ विशेष किसिमको। जेनरल मान्छेले पनि आशीर्वाद दिँदै गर्न सकिन्छ, सबैले गर्नु राम्रै हुन्छ। र अघि भनेको जस्तै सामान्यतया गरिएको आशीर्वादका वचन जुन बोलिराखिएको हुन्छ त्यसमा त्यो व्यक्तिको मानसिक अवस्था सधैँ शान्त नरहेको हुन सक्छ। त्यही भएर त्यति बेलाको मानसिक अवस्थाको जुन ऊर्जा र त्यति बेलाको लहर छ त्यो त्यसमाथि हावी आशीर्वादको मधुर वचनभन्दा त्यो कठोर जुन अथवा बिगार्ने किसिमको अरूलाई दुष्प्रभाव पार्ने खालको त्यस्तो हामीमा ऊर्जा अथवा स्वभाव अथवा इमोसन जुन भावना त्यति बेला प्रगाढ भइराखेको छ भने हाम्रो त्यो मधुर अरूलाई फाइदा गर्ने सुवचनहरूको ती लहरहरूको प्रभाव कम पर्छ। तर साधकलाई उहाँले एड्रेस गरिरहनु भएको छ यहाँ, जसले सरलीकृत कुण्डलिनी योग अभ्यास गरिराखेको छ, त्यो अभ्यास गरिराखेको व्यक्तिले त कसरी गर्नुपर्छ, त्यो आशीर्वादको क्रिया कसरी गर्ने भनेर उहाँले भन्दै हुनुहुन्छ। मन शान्त हुनुपर्दछ, सकेसम्म त्यो परमात्मा तत्त्वसँग एक हुनुपर्दछ अथवा त्योसँग सहस्रार चक्रमा ईश्वरीय द्वारमा परमात्मासँग अन्तर्क्रिया भएको अवस्था, त्यो शान्त अवस्थामा त्यो व्यक्तिको मन रहनु पर्दछ। शान्त भएर परमात्मासँगै सम भएको अथवा सक्रिय रूपमा अन्तर्क्रिया गरिराखेको हुनुपर्दछ। त्यो भयो भने त्यस्तो किसिमको आशीर्वाद वचन सङ्कल्पका विचारहरूले विश्व नै बदलिन सक्दछौँ। हामीहरू विश्व नै बदलिन सक्छौँ। हामीलाई थाहा छ धेरै जसो ठाउँमा तनाव छ, धेरै देशहरूमा यो अहिले त झन् विश्वमा युद्धहरू चलिरहेका छन्, कतै भोकमरी छ, भोकमरीकै बिचमा लडाइँ पनि चलिरहेको छ र त्यो लडाइँले पुनः भोकमरी ल्याउँछ। मान्छे सौहार्द्र हुन खोजिरहेका छैनन्, बन्दुक लिन तयार छन्, फुल लिन तयार छैनन्। यस्तो अवस्थामा हामीहरू आशीर्वाद दियौँ। आशीर्वाद दिने व्यक्तिको मन शान्त हुनुपर्दछ। सकेसम्म हामी कुण्डलिनी योगमा थाहा छ यो तुर्यातीत अवस्था भनेको सबैभन्दा राम्रो, नभए भने तुर्याको अवस्थामा कमसेकम हुनु पर्यो आशीर्वाद दिँदा। तुर्याको अवस्थामा हुनलाई अझै महत्त्वपूर्ण छ तुर्यातीत भन्दा, किनभने तुर्यातीतमा डिस्क्रिमिनेटिभ फङ्सन हुँदैन। हामी कसैप्रति लक्षित गर्नलाई सक्दैनौँ, किनभने कलेक्टिभ आइडेन्टिटी हाम्रो बनेको हुन्छ तुर्यातीतमा। तुर्या अवस्थामा, सहस्रार चक्रको अवस्थामा, त्यहाँ ध्यान गरेको अवस्थामा हामी अल्फा स्टेटमा हुन्छौँ भनेको हामीसँग विचारमा अति धेरै शक्ति प्रदान गर्ने क्षमता हुन्छ र त्यो विचार विवेकपूर्ण हिसाबले त्यसलाई विवेचना गरेर अथवा विवेकपूर्ण हिसाबले यो विचार लिन्छु भन्ने डिस्क्रिमिनेटिभ पावर पनि हुन्छ हामीमा। भनेको व्यक्ति चिन्ने र यो व्यक्तिलाई यो चिज चाहिन्छ भनेर त्यसलाई दिशा दिन सक्ने हाम्रो क्षमता रहन्छ। हामी त्योभन्दा माथि गयौँ भने हामी दिशाहीन हुन्छौँ, हामी त सबै एउटै हो भन्छ। त्यही भएर ब्लेसिङ दिँदाखेरि, आशीर्वाद दिँदाखेरि हामी शान्त पनि हुनु पर्यो, तर कुनै व्यक्तिप्रति या विशेष परिस्थितिप्रति लक्षित भएर आशीर्वाद दिन सक्ने, केही बाणीहरू लिन सक्ने पनि हुनु पर्यो। त्यही भएर सबैभन्दा सही मेडिटेसन गर्ने स्थान आशीर्वाद दिनुभन्दा अगाडि अथवा आशीर्वादको बेलामा हामी कुन चक्रमा स्थित हुनु सबैभन्दा उपयुक्त हुन्छ? सहस्रार चक्रमा। र त्यति बेला दिएको आशीर्वाद सबैभन्दा शक्तिशाली र लक्ष्यमा पुग्न सक्ने खालको हुन्छ, दिशायुक्त हुन्छ। स्वामीजी भन्दै हुनुहुन्छ, हामी त्यस्ता व्यक्तिलाई पनि आशीर्वाद दिन्छौँ जसले हामीलाई नराम्रो सोच्दछन् अथवा हामीलाई दुःख दिन खोज्दछन्, हानि नोक्सानी पुर्याउन खोज्दछन्। त्यो आफ्नै परिवारभित्र पनि हुन सक्दछन्, तर हामी उनीहरूलाई पनि आशीर्वाद दिन्छौँ, किनभने हामीलाई थाहा छ कि कुनै मान्छेले अर्कोलाई बिगार त्यति मात्रै बेला गर्न सक्दछ जति बेला ऊ विस्मृत अवस्थामा छ, जति बेला ऊ भ्रमित छ, जति बेला ऊ अज्ञानी छ, उसको आफ्नो आफू के हुँ भन्ने चिज उसलाई थाहा पाइराखेको छैन। ऊ आफ्नो खराब स्वभावहरूका कारण आफूलाई नै नचिन्ने र अरूलाई पनि नचिन्ने अवस्थामा छ। उसले आफ्नो आइडेन्टिटी, आफ्नो पहिचान आफ्ना खराब स्वभावहरूको कारणले, आसक्तिका कारणहरूले एउटा बेग्लै किसिमको बनाएको छ र उसले त्यसका आधारमा यो मलाई अनुकूल छ र यो मलाई प्रतिकूल छ भनेर एउटा विचार बनाइराखेको छ त्यसको वरिपरि, र आफ्नो व्यक्तित्व नै कङ्क्रिट खालको, व्यक्तित्व नै एकदम नमोडिने खालको, त्यस्तो खालको बनाइराखेको छ। र त्यो व्यक्तिको कारण, त्यो व्यक्ति त्यस्तो हुनुको कारण के हो भन्दा अज्ञान हो। त्यस्तो अज्ञानी व्यक्तिहरूप्रति हामीले जस्तो उसले व्यवहार गर्छ त्यस्तै व्यवहार गर्ने होइन कि उसलाई पनि आशीर्वाद दिने। के को आशीर्वाद? उसलाई पनि सद्बुद्धि आओस्, उसलाई पनि ज्ञान आओस्, उसले पनि आफूलाई बुझ्न सकोस्, आफ्ना खराब स्वभावहरूलाई बदल्न सकोस्, उसका आसक्तिहरू, खराब आसक्तिहरू मेटिउन्।
आसक्ति भनेको जेनरली खराबै हुन्छ, तर केही टेम्पोररी रूपमा केही चिजले हामीलाई हायर मोटिभमा पुर्याउन पनि सहयोग गर्छ। त्यही भएर उसका जति पनि खराब स्वभावहरू छन् ती बदलिउन् र उसले सधैँ आफूलाई राम्रो बाटोमा मात्रै लिएर जाओस् र उसले आफूलाई पनि दुःख नदेओस्, अरूलाई पनि दुःख नदेओस् र मलाई जुन उसले व्यवहार गर्दछ त्यो व्यवहार पनि उसले बदलियोस्, म प्रति पनि राम्रो व्यवहार गरोस्। उसलाई आशीर्वाद दिन्छु, उसको राम्रो होस् तर सद्बुद्धि आओस्, परमात्माले उसलाई पनि त्यो ज्ञान दिनुहोस् कि उसले पनि म को हुँ भनेर चिन्न सकोस् र अरूप्रति पनि सद्भावपूर्ण भएर पेश आओस्। त्यही भएर हामी तिनीहरूलाई पनि आशीर्वाद दिन्छौँ। र अर्को स्वामीजीले यहाँ तेस्रो बुँदामा भन्नुभएको छ, अरू व्यक्तिले हामीप्रति केही नराम्रो गर्छन् भने के बुझ्न जरुरी छ भने त्यो व्यक्ति त मेसिन जस्तो काम गरिराखेको छ, उसको स्वभाव छ, उसले आफूलाई चिनिराखेको छैन। ऊ त्यो स्वभावले गर्दाखेरि नै ऊ बारम्बार ट्रिगर भइराखेको छ, उसले बारम्बार त्यो बन्दुक चलाउँछ, उसलाई थाहै छैन त्यसको पछाडि के छ भने, किनभने उसले जानेको छैन। र जो व्यक्ति जान्न सुरु गरेको छ भनेको साधकहरू छन्, उनीहरूले के बुझ्न जरुरी हुन्छ भने हामीले जे पनि प्रतिक्रिया गर्दछौँ, जे पनि क्रिया गर्दछौँ, त्यो हामी भित्रै रहेको छापहरू, हाम्रा पापका छापहरू भनेर जुन स्वामीजी भन्नुहुन्छ सिन इम्प्रिन्ट्स, तिनैले गर्दाखेरि हामीले केही कार्य गरिराखेका हुन्छौँ र त्यो कार्यहरूले केही परिणाम ल्याउने अवस्थामा भइसकेका छन्। कुनै कार्यको कुनै छापहरूले सुरु गरेको भावना, त्यो भावना र विचारले गर्दाखेरि हामीले बोलेको वाणी अथवा हामीले गरेको कार्यले कहिलेकाहीँ तुरन्तै प्रतिफल दिन्छन्, कहिलेकाहीँ समय र परिस्थिति अनुसार लामो समयपछि तिनीहरूले हामीलाई त्यसको फल दिन्छन्। र जब त्यो लामो समयपछि हुन्छ, हामीले आफूले गरेका त्यो खराब कृत्यहरू बिर्सिसकेका हुन्छ र त्यो बिर्सिसकेको भए पनि त्यो फल कहीँ न कहीँबाट त आइराखेको हुन्छ। त्यो फल हामीसम्म प्राप्त हुनको लागि कसै न कसैले कार्य गर्नुपर्दछ। हो, त्यो कार्य गर्ने व्यक्ति त्यो एउटा चिन्ह मात्रै, त्यो एउटा प्रतीकको रूपमा मात्रै त्यो अगाडिको व्यक्ति हो जसले हामीलाई अहिले खराब गरिराखेको छ। हामी भन्छौँ त्यो मान्छे खराब छ, त्यसले मलाई यस्तो बिगार्यो। त्यो होइन, मैले मेरै भित्र भएको कुनै चिजले पहिला खराब गरेको थियो, अहिले म त सचेत भइसकेँ, तर मैले गरेको चिजको अझै फल आउँदैछ कतैबाट। र त्यो आउँदै गरेको चिजलाई हामीले स्वाभाविक रूपमा त्यसलाई स्वीकार गर्नुपर्छ। यो मलाई सूचना दिइराखेको छ कि या त म अहिले पनि गलत छु या म पहिले गलत थिएँ, त्यही भएर यो स्वीकार गरेर म आफूलाई बदलिन्छु। तर बदलिने क्रममा त्यो अर्को व्यक्ति जो अझैसम्म पनि सचेत भइसकेको छैन, उसलाई सचेत गराउनको लागि म आशीर्वाद दिन्छु। त्यो व्यक्ति, म त केही चिज जानेर यहाँसम्म अहिले म बुझ्न सक्ने भएछु, त्यो व्यक्ति अझै त्यो अवस्थामा पुगिसकेको छैन, त्यो व्यक्ति अझै भ्रमित छ। उसले आफ्नो स्वभावको वशमा परेर म सही चिज गरिराखेको छैन भनेर जानेकै छैन। त्यही भएर उसको त्यो अज्ञानता पनि हटोस् र उसले सबैलाई राम्रो व्यवहार गर्न सकोस् भनेर त्यो गलत गर्ने व्यक्ति जसलाई जो लाग्छ कि हामीलाई त्यो मान्छे गलत छ भनेर उसलाई पनि आशीर्वाद दिनुपर्दछ। शान्त आनन्दपूर्ण भएर खुसी भएर आशीर्वाद दिनुपर्छ। कसैले दुःख दिँदा पनि खुसी हुनु भनेको कारण के हो भने हामी शान्त भइसक्यौँ, तिमीले केही बुझेका छैनौ, त्यही भएर तिमीले यस्तो कार्य गरिराखेको छौ, तर तिमी पनि सुध्र, तिमीलाई भगवानले सद्बुद्धि दिउन्, तिम्रो सदैव राम्रो होस्। सदैव राम्रो होस् भनेकै उसको सद्बुद्धि आओस्, खुसी होस्, आनन्द होस्। त्यही भएर जिससलाई जुन हामी कथा सुन्छौँ नि, जिससलाई क्रसमा राख्दाखेरि पनि उनी कसैप्रति पनि कसैलाई पनि नराम्रो भनेनन्, कसैको पनि नराम्रो होस् भनेर भनेन। उनले भने कि यिनीहरूले जानेका छैनन्, जानेका छैनन् बिचरा, मलाई सुलीमाथि चढाइराखेका छन्, तर यिनीहरूले जानेका छैनन्, सबैको भलो होस्। कुनै दिन त अवश्य हरेक व्यक्तिको समय आउँछ, कुनै दिन त परिवर्तित हुन्छ। किनभने हामी त्यो चेतनाको विकास क्रममा कोही अलिकति अगाडि, कोही अलिकति पछाडि, तर पुग्न सबैले त्यही ठाउँमा पुग्नु पर्नेछ। कोही लड्दै पढ्दै बारम्बार लडेर धेरै पटकमा त्यहाँ पुग्छन्, कोही पहिले लडिसकेका होला अथवा कम लडेर पुग्छन्। त्यो एउटा र अर्को व्यक्तिमा फरक छ। फरक भनेको उसको ज्ञानको प्रकाश उसमा त्यो व्यक्तिमा कति छ त्यसमा। त्यही भएर जसले एउटा सद्गुरु मार्फत स्वामी वेदाद्री महर्षि जस्तो रियलाइज्ड व्यक्तिहरू मार्फत यो ज्ञान प्राप्त गरिसकेका छौँ, कमसेकम हामी शान्त र आनन्दपूर्ण भएर, खुसी भएर जस्तो सुकै व्यक्ति होस् अगाडि उसलाई आशीर्वाद दियो। र त्यो जस्तो सुकै व्यक्ति आफ्नै परिवारमा हुँदा त झन् अवश्य आशीर्वाद दियो, किनभने त्यो परिवारको सहयोग बिना, समाजको सहयोग बिना जो आज जहाँसम्म पुगेको छ त्यहाँ अवश्य पुग्ने थिएन। मान्छेले एक छाक पनि खान पाउँदैन, भोक भोकै मर्नुपर्ने अवस्था हुन्छ र धेरै पीडा भोग्नुपर्ने हुन्छ यदि यो सबै हाम्रो सिस्टम, परिवार र समाजको सिस्टम भएन भने। हामी खालि आफ्नो इच्छाहरूको आधारमा अरूले कम गर्यो भनेर हामी मापन गरिरहेका हुन्छौँ, तर हाम्रा इच्छाहरू नै अतिरञ्जित छन् भनेर कहिले पनि याद गरिराखेका हुँदैन। कमसेकम साधक भएर अरू व्यक्तिलाई जस्ताको तस्तै स्वीकार गरेर त्यो व्यक्तिमा सही किसिमको बदलाव आओस् र त्यो व्यक्तिले परमात्मा तत्त्वसम्मको कुरा, आत्मतत्त्व र परमात्मा तत्त्वलाई बुझ्न सकेर सबैप्रति राम्रो गरोस् भनेर हामी आशीर्वाद दियौँ। हाम्रो मनको अवस्था शान्त र आनन्दपूर्ण त हुनुपर्दछ, त्यो स्वामीजीले भन्नुभयो। हामीमा धन्यवादको भाव, कृतज्ञताको भाव पनि हुनुपर्दछ। जुन ती व्यक्तिहरूले पनि हामीलाई केही चिज सूचना दिइराखेका छन् भनेर, हामीले जसलाई खराब भन्छौँ उनीहरूले पनि सूचना दिइराखेका छन्, ओहो खराब भन्न सक्ने चिज हामीमा त रहेछ। र हामी यदि हामीमा त्यो खराबको अंश छैन भने अर्को चिजलाई खराब भन्न सक्ने अवस्थामा हुँदैन। त्यही भएर हामी भित्रको खराबलाई चिन्नको लागि अर्को व्यक्ति महत्त्वपूर्ण छ। भनेपछि त्यो व्यक्ति त खासमा खराब होइन रहेछ त, त्यो परमात्माले जुन दिव्य अवस्था भनेर भन्छौँ नि, परमात्मा तत्त्वले त्यो अर्को व्यक्तिको आवरणमा बसेर हाम्रै कमी कमजोरी पो औँल्याइदिनु भएको रहेछ। यस्तो गजबको हामीलाई सूचना र हामीलाई परिवर्तन हुनको लागि सहयोग गर्ने त्यस्तो परम तत्त्व जो जुनसुकै व्यक्तिमा, प्राणीमा छ, त्यो त्यही व्यक्ति जो खराब छ भनेर भनिराखेका छौँ हामीहरू, उसभित्र पनि छ, अर्को राम्रो भनेको व्यक्तिभित्र पनि छ। त्यही भएर त्यो व्यक्तिभित्र भएको त्यो परमात्माप्रति, त्यो व्यक्तिप्रति हामी सधैँ कृतज्ञ रहनु पर्दछ। हामीले धन्यवाद दिनुपर्दछ कि उनीहरूले हाम्रो कुनै पापका छापहरू, त्यो जेसुकै कार्य गरेर हामीलाई दुःख दिने, पीडा दिने कार्य गरिरहेका छन्, त्यसबाट हाम्रो कुनै पुरानो पापको छाप मेटिराखेको छ। र त्यसपछि हामीले भनेको त्यही स्वीकारोक्ति भाव, हामीलाई कसैले दुःख दियो भने हामीले फेरि मलाई किन यसो गरिस् भनेर हामीले प्रतिउत्तर, यो हामीले उत्तर दियौँ भने, प्रतिक्रिया दियौँ भने हामी त फेरि थप्यौँ, फेरि गलत गऱ्यौँ, अनि हामीले हाम्रो पापको छापलाई अझै बढाइदियौँ। होइन, स्वीकार गऱ्यौँ, ओहो मैले गरेको चिज बताइदिनु, धन्यवाद, म अब अर्को पटक म केही नराम्रो गर्दिनँ, तिमी पनि नगर्नु है भनेर आशीर्वाद दिने, सिन्सियरली आशीर्वाद दिने। र मलाई यसरी मेरो सिन इम्प्रिन्ट, पापका छापहरू हटाउने तरिका जम्मा दुईटा मात्रै छ, दुईटा मात्रै छ। स्वामीजीले अन्त भन्नुहुन्छ, एउटा भोग्ने, एउटा शरीर र मनले भोग्ने, पहिला गरिसकेको चिज चोट लाग्यो, मैले कसैलाई पिटेँ, उसले मलाई पिट्यो, हिसाब बराबर, त्यो एउटा तरिका भयो। दुःख, शरीरले दुःख भोग्नु एउटा तरिका। अर्को सिन इम्प्रिन्ट्सलाई हटाउने भनेको त्यो पनि त्यस्तो खालको जुन चाहिँ फल दिने प्रोसेसमा धेरै अगाडि गइसकेको छैन। भनेपछि कुनै चिज तीर बाणबाट छुटिसकेपछि त्यो कति पर गयो, आफूलाई लाग्ने नै बेला भइसक्यो भने हामी धेरै चिज गर्न सक्दैनौँ। तर धेरै परबाट, धेरै पुरानो चिज छ, धेरै परबाट आइराखेको छ, त्यसले भर्खरै सुरुवात भएको छ, त्यो तीर आफ्नो कमानबाट छुटेको भर्खर मात्रै हो, त्यो लक्ष्यमा पुग्नुभन्दा अगाडि धेरै ठाउँ पार गर्न बाँकी छ भने त्यसलाई केही थोरै मोडिफाई गर्न सक्छौँ। कुनै तीरमा प्रत्यञ्चा चढाउने भन्छन्, त्यो तानेर तन्काएर मात्रै राखेको छ भने त्यति बेला चाहिँ छोड्न पनि, त्यसलाई तीरलाई नछोड्न पनि सकिन्छ। तर यसको धेरै अवस्थामा कुन कुन अवस्थामा के के गर्न सकिन्छ भनेर स्वामीजीले भन्नुभएको छ। एउटा शरीरले भोग गर्नु एउटा तरिका हो सिन इम्प्रिन्ट्सलाई इरेडिकेट गर्नु, सिन इम्प्रिन्ट त्यो पापका छापहरू मेटाउनको लागि। अर्को भनेको स्वामीजीले भन्नुभएको छ माफी माग्नु, हामीले गल्ती गऱ्यौँ, हामीलाई थाहा छ, हामी माफी मागौँ। भनेपछि एक्सपिएसन, पश्चाताप गर्नु अथवा सुपर इम्पोज गर्नुको चाहिँ मेन्टल रूपमा मात्रै गऱ्यौँ अथवा सामान्य कार्यहरू जुन धेरै रिजल्ट, गहिरो रिजल्ट नदिने खालका चिजहरू तर मनमा चाहिँ गहिरो छाप बनाउने खालका चिजहरू हुन्छन्, त्यसमा हामी सुपर इम्पोजिसन गर्न सक्छौँ। अथवा सबभन्दा माथिल्लो भनेको पुरै उन्मूलन गर्नु, त्यो भनेको ब्रह्मचेतमा धेरै समयसम्म बस्न सक्नु। त्यही भएर धेरै कार्यहरू हामी गर्न सक्छौँ यो पापका छापहरू मेटाउन। तर सामान्यतया जो साधक होइन या जो साधक पनि हो, जो भर्खर भर्खर हामी मार्गमा हिँडिराखेका छौँ, उनीहरूले आफूले गरेका कर्मका फलहरू त भोग्नै पर्दछ र त्यो हरेक भोगाई इक्वानिमस भएर भनेको त्यसप्रति सम्यक भएर त्यसलाई हामीले स्वीकार गऱ्यौँ भने मात्रै त्यो पापको छाप मेटिन्छ, हामीले गरिसकेको छाप मेटिन्छ। त्यो भएर हामी साधकहरू त्यसलाई सम्यक दृष्टिकोण हरेक चिजलाई राख्न सकेर अर्को व्यक्तिलाई आशीर्वाद पनि दिन सक्यौँ भने हामी त्यो पापको छाप एउटा छापबाट मेटिन्छौँ र त्यो छाप मेटिनलाई सहयोग गरेकोमा त्यो अर्को व्यक्तिभित्र भएको परमात्मा तत्त्वलाई हामी धन्यवाद दिन्छौँ। त्यो दिनै पर्दछ, कृतज्ञता जाहेर गर्नु पर्दछ र यदि त्यो व्यक्तिले त्यो ज्ञानको प्रकाश उसमा उदाएको छ भने अवश्य आशीर्वाद दिन्छ। किनभने कसैले पनि मलाई मद्दत गर्दछ भने उसलाई धन्यवाद दिनुपर्दछ र उसले त मेरो रूपान्तरणमा धेरै ठुलो भूमिका खेलिराखेको छ, त्यही भएर मैले त धन्यवाद दिनै पर्छ, म कृतज्ञ हुनै पर्दछ। र स्वामीजी भन्दै हुनुहुन्छ तेस्रो बुँदामा, त्यो गर्ने क्षमता बढ्दै गएपछि बिना कुनै गलत भावना, बिना कुनै कटुता, बिना कुनै द्वेष, त्यो क्षमता, आशीर्वाद दिने क्षमता बढ्दै गयो भने हाम्रो आध्यात्मिक बाटोको उन्नति पनि हुँदै जान्छ, आध्यात्मिक बाटोमा हाम्रो उन्नति पनि हुँदै जान्छ। त्यही भएर स्वामीजी भन्नुहुन्छ आशीर्वाद अनि धन्यवाद, आशीर्वाद अनि धन्यवाद। जो खराब छैन उसले सहयोगै गरेको छ, सहयोगको लागि धन्यवाद। जो खराब गरेको जस्तो लाग्दछ उसले खराब गरेको होइन, म भित्रको खराबलाई उजागर गरिदिएको हो र त्यसलाई हाम्रो पुरानो छापहरूलाई मेटाइदिन सहयोग गरेको हो, त्यही भएर धन्यवाद। र सँगसँगै एउटा हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ, उसले गलत त गरिराखेको छ नि त, सम्यक दृष्टिकोण भने उसलाई पनि यो ज्ञानको प्रकाश प्राप्त होस्, उसलाई पनि सद्बुद्धि आओस् र सही बाटोमा जाओस् भनेर आशीर्वाद दिए। स्वामीजी भन्नुहुन्छ एउटा एक्सपेरिमेन्ट गरौँ, प्रयोग गरौँ, 30 दिनको लागि हामी प्रयोग गरौँ, हरेक दिन 25 पटक आशीर्वाद दिउँ हरेक व्यक्तिलाई जो परिवारमा छ। र 30 दिनमा आफै थाहा हुन्छ कति राम्रो भइरहेको छ र पक्कै राम्रो हुन्छ स्वामीजी भन्दै हुन्छ। तर कसरी राम्रो हुन्छ? आशीर्वाद दिने बेलामा शान्त र खुसी भएर आशीर्वाद दिउँ र जो जस्तो छ त्यसलाई धन्यवाद दिउँ, मलाई यो मेरो सूचना दिनुभएकोमा र मलाई सहयोग गर्नुभएकोमा। र जो सही मानेमा राम्रोसित आफ्नो पुराना छापहरू र स्वभावहरूमा फँसेका छन् उनीहरूलाई पनि आशीर्वाद दिउँ कि उनीहरूलाई चाँडै त्यो ज्ञानको प्रकाश प्राप्त भएर, सद्बुद्धि प्राप्त भएर, सबैलाई प्रेम र प्रेमपूर्ण भएर सबैप्रति उनीहरू अगाडि आउन सकुन्, सबैलाई राम्रो गर्न सकुन्, उनीहरूको भलो होस्, उनीहरू मार्फत सबैको भलो होस्, यही आशीर्वाद र यो आशीर्वाद दिइराखौँ। हाम्रो आशीर्वादको क्रम छ, त्यो हामी सधैँ गर्छौँ, तर यो प्रयोगको रूपमा छुट्टै सबैले हामीले गरौँ। सधैँ आशीर्वादकै मोडमा हामी भन्छौँ नि, कहिलेकाहीँ म्युजिकको मोड, फलाना mode, silent mode, ringing mode भने जस्तो फोनलाई राख्ने मोड हुन्छ। हाम्रो मोड जुन छ, हाम्रो अवस्था, मानसिक अवस्था सधैँ आशीर्वाद दिने अवस्थामा राख्नु। त्यो आशीर्वाद दिने अवस्थामा राख्नु भनेकै हामीले के चिज आफूलाई दिनु हो, आफूलाई कुन चिज दिनु हो भने शान्ति र आनन्द सधैँको लागि आफ्नो लागि जोहो गरेर राख्नु। या त शान्ति र आनन्दपछि हामी आशीर्वाद दिइरहन सक्छौँ, या त आशीर्वाद दिइराख्यो भने हाम्रो त्यो स्वभाव मेन्टेन भइरहेको छ, त्यो अवस्था, मानसिक अवस्था शान्ति र आनन्दको अवस्था मेन्टेन हुन्छ। यो सबै सँगसँगै जान्छ र यो सब सँगसँगै जाँदाखेरि हाम्रो जुन आध्यात्मिक विकास छ, उन्नति छ, त्यो स्वतः प्रकट भएर आउँछ। स्वतः आफूले मात्रै होइन, आफ्नो वरिपरिले पनि थाहा पाउने गरी आउँछ, समाजले पनि थाहा पाउने गरी आउँछ र त्यो अर्को व्यक्तिलाई पनि त्यो हुटहुटी हुन्छ, म पनि यस्तै गर्न चाहन्छु, यस्तै हुन चाहन्छु, यस्तै बाटो पहिल्याउन चाहन्छु, म पनि परिवर्तित हुन चाहन्छु, म पनि आनन्द र खुसीमा रहन चाहन्छु, म पनि प्रेमपूर्ण भएर बाँच्न चाहन्छु। हरेकले त्यही चाहन्छ, तर बाटो चाहिँ हिँड्न चाहँदैन। तर कोही व्यक्ति बाटो हिँडेर त्यहाँसम्म पुग्दो रहेछ भनेर देखेपछि अवश्य पनि उसमा पनि त्यो मोटिभेसन प्राप्त हुन्छ। त्यही भएर आशीर्वाद दिइरहौँ र आज भन्नुभएको स्वामीजीले भन्नुभएको प्रयोग अवश्य गरेर हेरौँ। यतिमै मैले यो अन्त्य गर्न चाहेँ। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद डाक्टर साहब, यो बडा महत्त्वपूर्ण विषय हो, एकदमै सिम्पल, सजिलोसँग गर्न सकिने। तर बटम लाइन के रहेछ भने डिजायर त हुन्छ, इच्छा त हुन्छ कि यस्तो होस्, तर त्यसको लागि चाहिँ पहल गर्न जाँगर नै आउने कि र कर्मकाण्डी भइदिने, बरु एक्सपेरिमेन्ट नै गरौँ, 25 पल्ट जरुर गरौँ, हेरौँ के असर हुन्छ एक महिनामा। स्वामीजीले ग्यारेन्टी त लिनुभएको छ, केही न केही त असर हुन्छ। So let us try. साथीहरू, हाम्रो डाक्टर रोजनजीले यस्तो राम्रो प्रस्तुति गर्नुभएकोमा उहाँलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, आज अब चौथो चरणमा छौँ। केही अनुभवहरू बाँड्नु छ, केही प्रश्न छन् भने राखौँ।
प्रश्न होइन, खुल्दुली चाहिँ म सानो।
हजुर, प्लिज।
मैले आशीर्वाद दिउँ कि अथवा श्राप दिउँ, भित्रैबाट खुसी लगाएर आशीर्वाद दिएको भने आशीर्वाद लाग्छ भन्ने आशा गर्ने गरेको थियो। आशीर्वाद लाग्छ भने हामी विश्वास गर्ने त्यो यसले यो प्रवचनले थप जग बसायो। अर्को श्राप दिने भने एकदम पीडा भएको बेला निर्दोष मान्छेले अन्याय भयो भने श्राप लाग्छ भन्ने सुनेको थियो।
आशीर्वाद अन्तर्मन लागे जस्तै श्राप पनि लाग्छ होला। तर दिनमा 20-25 पल्ट भन्नु कुरो चाहिँ त्यो चाहिँ कृत्रिम जस्तो आउँछ होला। अन्तर्मनबाट आशीर्वाद चाहिँ त्यति सम्भावना छ जस्तो लाग्दैन मलाई। एकदम राम्रो लाग्यो, हो स्याबास धन्यवाद राम्रो भन्ने छ कि भित्रै त्यो अटोमेटिक भाइब्रेसन आउँछ क्या, त्यो आशीर्वाद दिने कुरा आउँछ भित्रबाट, केही कुरा भित्र छाप परेको छ भनेदेखि त्यत्तिकै अब छोराछोरीलाई के नाति नातिनीलाई त्यो भन्नु चाहिँ त्यो चाहिँ सतै बनाउन आएको हुन्छ, सतै बनाउन आएको चाहिँ कति लाग्ला लाग्छ है, कति लाग्ला। भित्र बनाउन आएको चाहिँ त्यो पावर पक्कै हुनुपर्ने हो, सतै बनाउन आएको चाहिँ कति लाग्ला जस्तो लाग्छ। त्यो नम्बर अफ फ्रिक्वेन्सी मलाई धेरै जस्तो लाग्यो।
डाक्टर साहब प्लिज।
यसमा हामी स्वामीजीले पनि त्यही भन्न खोज्नु भएको कि दुईटा प्रश्न थियो हजुर, दुईटा चिज थियो हजुरको उसमा। एउटा के भने भित्रैबाट आयो भनेदेखि त लाग्छ 25 पटक गर्दा कर्मकाण्डी जस्तो हुन्छ कि भनेर भन्दाखेरि आशीर्वादका वचनहरू त्यही भएर उहाँले प्रयोग गरेर हेर्नुहोस् भनेर भन्नुभएको छ। आशीर्वादका वचनहरू कर्मकाण्डी भएरै गऱ्यो भने पनि लाग्दछन्। विचार त कर्म हो नि, मनले गरेको चिज पनि कर्म हो, वाणीले गरेको पनि कर्म हो, शरीरले गरेको पनि कर्म हो। भनेपछि त्यो कर्म जसरी सुकै हामी त्यो परिणाम नआउने त हुँदै हुँदैन, जतिसुकै कर्मकाण्डी भए पनि परिणाम आउँछ। तर कहिलेकाहीँ अपोजिट खालको हामी व्यवहार गर्छौँ, एकदम क्रोधमा हुन्छौँ तर बोल्ने बेलामा मिठो बोलिराखेका हुन्छौँ अथवा अर्कोलाई राम्रो आशीर्वाद दिएको जस्तो बोल्छौँ नि, हामी वचन बोल्छौँ। त्यसमा चाहिँ दुईटा प्लस माइनस हिसाब गरौँ, क्रोध कति बढी छ त्यो हाबी छ कि त्यो विचार, तर दुइटैले आफ्नो आफ्नो इफेक्ट दिन्छन्, इफेक्ट त दिन्छन्, तर त्यो अवस्थामा त्यो शब्दको कम फल आउँछ, कम शक्तिशाली खालको फल आउँछ। त्यही भएर क्रोधको बढी रिजल्ट आउँछ, तुरुन्तै रिजल्ट आउँछ। त्यही भएर गरेको चिज, बोलेको चिजको हरेक चिजको इफेक्ट आउँछ। र यो हामीले एक दुईचोटि अभ्यास त गरेका छौँ, मैले पनि घरमा पनि पहिला गरेको छु, तर 25 पटक भनेको हजुरले पहिलो 3, 4, 5 पटक क्याजुअली हुनुहुन्छ होला, तर 25 पटक गर्ने क्रममा हजुरको माइन्ड नै आशीर्वाद किसिमको माइन्ड हुन पुग्छ। गरेर हेरौँ, अझ 4-5 जनालाई घरमा परिवारलाई उ गर्नु छ भने त 100 पटक भयो। हजुर 100 पटकसम्म दिनमा आशीर्वाद दिनुहुन्छ भने एक घन्टामा विचार गरौँ कति बेर गरिराखेका छौँ हामीहरू, होइन? त्यो भनेको एक पटक मात्रै गर्ने, तिम्रो राम्रो होस् भनेर, तर 25 पटक स्योर हो। त्यो गर्नलाई पनि 1 मिनट लाग्यो भने, 1 मिनट लाग्यो भने हामी 100 मिनट दिनमा आशीर्वादमा खर्च गरिराखेका छौँ। 100मा 100 मिनट हामी त्यो क्रोधको अवस्थामा, गलत अवस्थामा, मानसिक उद्वेलित अवस्थामा या तनावको अवस्थामा हुँदैनौँ। कमसेकम 80% पहिलो 15-20 पटक होला, त्यो पनि पहिलो दिन होला बढी, दोस्रो दिनबाट हामी आशीर्वाद दिन थालेको छौँ भने अटोमेटिक हाम्रो माइन्ड बडा स्वचालित खालको, तर एकदम इन्टेलिजेन्ट माइन्ड के छ भने एकचोटि 10 वर्ष अगाडि कुनै घर कसैको खोज्दै खोज्दै गएको थियौँ भने ओहो म सही बाटोमा आज 10 वर्षपछि जाँदैछु भने पनि हो यो यस्तै यस्तै घर थियो, यो बाटो छ भनेर माइन्डले आफै सचेत गराउँछ। 25 पटक दिनमा गर्नु भने भोलिपल्टबाट हामी लगभग धेरै जसो समय कुल नै हुन्छ, शान्त नै हुन्छ, आनन्द खुसी नहोला तर शान्त अवश्य हुन्छ। र 30 दिन गर्नु भनेको त्यो नम्बर प्रमाणित भएर, किनभने हामीलाई थाहा छ कि स्वामीजी हुँदाखेरि र अहिले पनि सायद सञ्चालन हुन्छ, स्वामीजी हुँदादेखि हुँदाखेरि वर्षको 2 महिना साइलेन्सको समय हुन्थ्यो, साइलेन्स प्र्याक्टिस गर्नलाई साइलेन्स रिट्रिट खालको आलियारमा हुन्थ्यो। र त्यति बेला पनि स्वामीजीले यही चिजहरू सिकाउन्थ्यो, आशीर्वाद दिउँ, शान्त बसौँ, आशीर्वाद दिउँ, आफ्नो हायर ट्रान्सफर्मेसनको लागि प्रयास गरौँ, आत्मनिरीक्षण गरौँ भनेर। यो टेस्टेड हो। तर उहाँले 25 र 30 दिन भनेर 25 चोटि र 30 दिन भन्नुभएको छ। यो भनेको जसरी कुनै पनि हामी अरू साधनाहरू गर्छौँ, मन्त्र साधना फलाना 21 दिन गर्नुहोस्, 11 दिन गर्नुहोस्, 40 दिन गर्नुहोस् भनेको जस्तो यो 30 कुनै समय दिएर र पटक तोकेर गरिएको चिज पुरा गर्नु भनेको आफैमा आफ्नो सङ्कल्प शक्तिलाई सुदृढ गर्नु हो। म 30 दिन गर्छु भनेपछि गर्छु भन्नु त्यो सङ्कल्प शक्तिको धेरै ठुलो वृद्धि हो।
र त्यो आफ्नो सङ्कल्प शक्तिलाई बढाउनु। दोस्रो भनेको त्यो गर्ने क्रममै हामीलाई स्वतः स्पष्ट हुन्छ भनेर भन्छौँ। कुनै कुनै चिजहरू आकलन गर्न सकिँदैन रिजल्ट, त्यसलाई प्रयोग गरेरै हेर्नुपर्छ। सबैले आफ्नो आफ्नो अनुभव एक महिनापछि बाँडौँ, त्यो रमाइलो हुन्छ होला। तर स्वामीजीले यो भन्नुभएको छ, अरू किसिमले पनि यो धेरै ठाउँमा प्रमाणित भएको छ यो आशीर्वाद लाग्छ, यतिकै बोले पनि लाग्छ। त्यही भएर कहिलेकाहीँ हामी भन्छौँ नि, गलत कुरा नबोलौँ, कुन बेला मुखमा सरस्वतीको बास हुन्छ त्यो नराम्रै हुन्छ भने। त्यो भनेको के हो भने बारम्बार गऱ्यौँ भने कुनै बेला त मन शान्त भएको हुन्छ, त्यो शान्त भएको बेलामा पऱ्यो भने राम्रो चिज पनि हुन्छ, नराम्रो चिज बोलेको छ भने त्यो पनि हुन्छ। यो बडा इन्ट्रेस्टिङ चिज हो हजुरले भन्नुभएको। यसमा दुईटा चिज छ क्या पक्ष। एउटा चिज भनेको ग्रहण गर्ने मान्छेको एउटा पाटो छ, त्यसलाई बिर्सिदिउँ हामी। आशीर्वाद ग्रहण गर्नेसँग त्यो जुन आशीर्वाद ग्रहण गर्ने मान्छेलाई छोडिदिउँ। हाम्रो अवस्था के हो भने हामीलाई वान पोइन्ट आशीर्वाद दिँदाखेरि हामी शान्त बसौँ भनेर किन भनेको भने शान्त बसेको अवस्थामा जुन विचार लिन्छौँ त्यही विचारले नै हाम्रो पुरा मनलाई भरेको हुनुपर्छ। एउटै विचार मात्रै हुन्छ भनौँ त्यति बेला। शान्त बसेको बेलामा एउटै आशीर्वाद दिने मात्रै काम भइरहेको छ, नत्र भने आशीर्वाद दिँदा पनि एक एक छिनमा चाहिँ अर्को कुरा दिमागमा खेल्यो भने त्यो अवस्था भनेको विचलित अवस्था भयो। त्यसमा जति हामी अपेक्षा गरिराखेका छौँ त्यति पावरफुल्ली त्यो आशीर्वाद नलाग्ला। त्यही पनि दुईटा तरिका छ, मन मान्छे अगाडि भएको बेलामा र मान्छेसँग नभएको बेलामा, एउटा ध्यान एउटा भावना। मूल हाम्रो जुन आध्यात्मिक पथ नै दुईटा बाटोमा छ। एउटा भावनामा जोडिएको भक्ति मार्ग छ, एउटा ज्ञानमा जोडिएको हाम्रो ध्यानवाला मार्ग छ। यो दुईटा किसिम नै प्रमुख हुन्। र अगाडिमा व्यक्ति भएको बेलामा हामी भावना प्रधान हुन्छ। ओहो यो व्यक्तिलाई यस्तो अगाडिमै देखियो छ, भाव विह्वल भएर तपाईँले दिनुहुन्छ भने त्यो पुरै भावना भनेको देखियो त विचारै अलि बढी के अरे भनौँ न एक्सपान्ड भएको अवस्थामा हामी भावना, शरीरले पनि त्यसलाई मद्दत गरिराखेको हुन्छ। त्यो भावनामा भएको बेलामा सम्पूर्ण आफ्नो बायोम्याग्नेटिजममा त्यही चिज छ कि उसको राम्रो होस्। भावनाले इमोसनमा भएको बेलामा ऊर्जा र त्यो विचार सँगसँगै गइराखेको छ, त्यो एउटा तरिका हो। तर त्यसलाई डाइल्युट केले गर्छ? भावनामा अगाडि प्रत्यक्ष भएको बेलामा हामी छुन्छौँ, हाम्रो शरीरको उसमा तरङ्गले हामीलाई अलिकति डाइभर्ट गर्छ, त्यो व्यक्तिले रेस्पोन्स गर्छ, त्यो रेस्पोन्सले हामीलाई अलिकति डाइभर्ट गर्छ। कोही केही बोलिराखेको हुन्छ, वरिपरि केही गरिराखेको हुन्छ, त्यो डिस्ट्र्याक्सनका फ्याक्टरलाई हटाउन सक्ने गरी हामी भावनामा छौँ भने कुनै बेला अरू केही हुँदैन अगाडिको व्यक्ति। त्यही भएर मैले भने नि बुढाबुढी मान्छेको हामी भेट्न गयौँ भने यति हर्ष विभोर भएको हुन्छ, उसलाई वरिपरिको मान्छेले मलाई हेरिराखेको छ कि भनेर उसले सोचे हुँदैन। जुन अरू बेला हामी टिका लगाउन जाँदा मान्छेले एकदम पोस्चर पनि एकदम करेक्ट, अरू चिज पनि करेक्ट, मन्त्र यताबाट बोल उताबाट बोल, हामी अरू चिजमा कन्सियस भइराखेका हुन्छौँ भावनामा भन्दा बढी। भावना नै प्रधान भएर हामीले गऱ्यौँ भने प्रत्यक्ष गरेको चिज एकदमै पावरफुल हुन्छ। ध्यानमा बसेर अहिले हामीले भनेको चिज ध्यानको अवस्था जस्तो भयो, मानसिक रूपमा त्यो व्यक्तिलाई अगाडि राखेर दिने हामीले आशीर्वाद हो, तिम्रो यस्तो होस् भनेर। त्यहाँ ग्रहणकर्ताले अरू कुनै पनि किसिमले हामीलाई डिस्ट्र्याक्ट गर्दैन, हामी उसको इमेजको अगाडि छौँ। बाँकी रह्यो हाम्रो अवस्था कस्तो छ त्यसले मात्रै डिटरमाइन गर्छ, उस ग्रहणशील नै छ। दोस्रो चिज हामी यसमा के बुझौँ भने अगाडिको व्यक्ति प्रत्यक्ष रूपमा आफ्नो अगाडि भए पनि त्यो हामीले ध्यानमा बस्दाखेरि देख्ने इमेजभन्दा केही पनि फरक छैन। किनभने हामीले अर्को व्यक्तिलाई अनुभव गर्ने त हाम्रो पञ्चेन्द्रिय मार्फत हामीले लिएको जुन रेकर्डहरू या त्यो डट्सहरू जुन हाम्रो बायोम्याग्नेटिजममा भित्र हुन्छन् नि, बायोम्याग्नेटिजममा बसेको त्यही फोटोग्राफी जस्तो मात्रै हो। त्यो व्यक्तिलाई त हामी कहीँ पनि छुनै सक्दैन। हामी भन्छौँ नि आकाश आकाश कण, दुईटा चिज संसारमा कहीँ पनि भेटै हुँदैन। त्यो छोइराखेको छु, देखिराखेको छु भन्ने त हाम्रो मनले ग्रहण गरिसकेपछि, आँखाले भित्र त्यो चिज सिग्नललाई रिड गरिसकेपछि त्यसलाई एउटा पूर्ण रूपमा तस्बिर हाम्रो बायोम्याग्नेटिजममा बन्दछ। त्यही भएर हामीले अगाडिमा व्यक्ति अगाडिमा भएको देख्नु र आँखा चिम्लेर उसको इमेज कल्पना गर्नुमा तात्विक रूपमा भिन्नता छैन। फरक केमा हुन्छ भने अगाडिको व्यक्ति म मेरो अगाडि छ भने उसले आफ्नो तर्फबाट पनि केही चिज गरिराखेको हुन्छ, आफ्नो तर्फ त्यो ग्रहणकर्ता हो, उसले एक्स्ट्रा सिग्नल दिइराखेको हुन्छ। ध्यानको बेलामा हजुर मात्रै हुनुहुन्छ र त्यो व्यक्तिलाई जस्तो चित्रण गर्न चाहनुहुन्छ त्यस्तै मात्रै देख्नुहुन्छ। व्यक्ति अगाडि भएको बेलामा उसले पनि म्यानिपुलेट गर्छ हजुरलाई। अगाडिमा व्यक्तिको भएको व्यक्तिले म एकदम सरेन्डर गरिदियो भने हजुरको आशीर्वाद अझै गजबसँग फ्लो हुन्छ। तर आफूले ध्यानमा बसेको बेलामा त उसलाई हजुरले सुताउन पनि सक्नुहुन्छ, उठाउन पनि सक्नुहुन्छ, जस्तो किसिमले चित्रण गर्न चाहनुहुन्छ त्यस्तै हजुरले देख्न सक्नुहुन्छ। तर मान्छेहरूको समस्या के हुन्छ भने त्यो पुरा पुरा चित्र हामीले धेरै मानस पटलमा ल्याउन सक्दैन। त्यही भएर शब्द पनि जोड्छौँ, शब्द जोड्छौँ, नाम जुन यो भक्तिमा पनि त्यही हुन्छ, शब्द जोड्छौँ। फलानु भनेपछि चित्र निस्किन्छ, चित्रलाई राम्रोसित कम्प्लिट गर्न सक्छ। यो फलानु व्यक्तिको यस्तो राम्रो होस् भनेपछि त्यो व्यक्तिले केही नाइनुकुर गर्न पाएन। हजुरको ध्यानमा दिएको चिज अझै पावरफुल किन हुन्छ भने त्यो व्यक्तिले केही पनि हजुरलाई रेजिस्ट गर्न पाएन। तर हजुरको अगाडिमा कोही व्यक्ति छ, त्यही भएर त हामी आशीर्वाद, हजुरको अगाडिमा सधैँ झगडा गर्ने व्यक्ति छ भने त्यो व्यक्तिलाई तिम्रो राम्रो होस् भन्ने अवसर फिजिकल्ली कसरी प्राप्त हुन्छ? उसले हजुरले दिए पनि तैँले भनेको तै राख भन्ने अवस्था हुन्छ कहिलेकाहीँ हाम्रो कति चाहिँ। भनेपछि त्यो अवस्था कुन चाहिँ बेटर हो त्यो अवस्थामा सिचुएसनमा फरक हुन्छ। कोही हजुरलाई एकदम मनपर्ने मान्छे आएर हजुरको अगाडि आएको छ भने ऊ अलरेडी रिसेप्टिभ छ, हजुरले फिजिकल्ली दिनुभएको आशीर्वाद एकदम राम्रो काम लाग्छ। तर कोही व्यक्ति हजुरप्रति त्यति नरम छैन, केही चिज उसको आफ्नो राख्छ कि यो मान्छेले मलाई राम्रो सोच्दैन भनेर सोध्छ कि, अथवा यसले भनेको मलाई केही पनि काम छैन भन्ने सोध्छ कि, त्यस्तो व्यक्ति अगाडिमा पर्दा झन् अब्स्ट्रक्टिभ हुन्छ, झन् अब्स्ट्रक्टिभ हुन्छ। त्यही भएर यो अवस्था हेरिकन हामीले विचार गर्ने कुरा हो। कोही बच्चाहरू हुन्छन् जो अलवेज रिसेप्टिभ हुन्छ, बच्चाहरू सधैँ ओपन माइन्डेड हुन्छन्, उसको फ्रिक्वेन्सी अझै डेल्टा थिटाको लेभलमा छ, उसले सबै चिज ग्रहण गर्न सक्छ। त बच्चाहरूलाई त अगाडिमा बसेर तिम्रो राम्रो होस्, यसो होस्, राम्रो पढ्नु, राम्रो गर्नु भनेको प्रत्यक्ष रूपमा सजिलो भयो, राम्रो भयो, भावना पनि राम्रो। अडल्ट जसको चाहिँ कङ्क्रिट भइसकेको छ पर्सनालिटी, उसलाई इमेजमा राखेर दिँदाखेरि बेटर होला। अब बेटर नबेटर भन्ने धेरै फ्याक्टर भए त्यो व्यक्तिको ग्रहणशीलता, तर ध्यानमा हामी मात्रै हुन्छौँ, हाम्रो मात्रै पावरफुल थट्स हुन्छ, त्यही भएर त्यसलाई म्यानेज गर्न हामीलाई सजिलो हुन्छ। उसका नराम्रा चिजहरूलाई टोटल्ली हटाएर यो व्यक्तिभित्र त परमात्मा छ भनेर यो व्यक्ति पनि राम्रोसँग सुध्रियोस् भनेर उसलाई आशीर्वाद दिन ध्यानमा जति सजिलो छ, त्यो गलत व्यक्तिहरूलाई प्रत्यक्ष भेट हुँदा गाह्रो छ। हाम्रो मनको अवस्था मात्रै फरक पार्यो। अर्को व्यक्ति अझै सजिलोसँग पेस भएको भए प्रत्यक्ष भेट हुँदाखेरि अझै पावरफुल हुने थियो, अझै पावरफुल हुने थियो अर्को व्यक्ति सहज हुँदाखेरि, रिसेप्टिभ हुँदा। तर सधैँ त्यो हुन, त्यही भएर यसलाई ब्यालेन्स गर्नको लागि मनमा नै भन्ने गरौँ, मनमा नै भन्ने गरौँ। र बिस्तारै स्वामीजीले भन्नुभएको चिज के सध्यो भने एक महिना गरिसकेपछि त्यो व्यक्ति पनि सहज रूपमा प्रस्तुत हुन थाल्न सक्छ। त्यसपछि हामी प्रत्यक्ष रूपमा पनि भन्न थालौँ तिम्रो राम्रो होस् भनेर। त्यसपछि हरेक व्यक्तिले त्यसै गरी आचरण गर्न थाल्छ। यो स्टडी भएको छ। स्टडी के हो भने रक्सी खाएर घरमा एकदम उ गर्ने व्यक्तिहरूको वाइफहरू, एउटा गाउँमा उनीहरूको वाइफहरूले मात्रै ध्यान गरे। र ध्यान के गरे भने पञ्चभूत नवग्रह मेडिटेसन मूलतः, अनि लास्टमा आशीर्वाद। यो आशीर्वाद गर्ने क्रममा 3 महिनापछिको डाटा हेर्दाखेरि 75% व्यक्तिको घरमा सम्बन्ध सुधार हुन थाल्यो। त्यो व्यक्तिले जसले रक्सी खाएर एकदम उत्पात मचाउनेवाला थियो, तिनीहरूले लगभग त्यसमध्ये पनि 60% भन्दा बढीले कम्प्लिटली छोडे र त्यो केहीले एकदम कम कम गर्दै लगेका थिए 3 महिनाको डाटामा। भनेपछि अरूले दिएको आशीर्वाद, उनीहरूलाई थाहा नदिइकन गरेको ध्यान र आशीर्वादले पनि काम गर्दो रहेछ। भनेपछि यस्ता चिजहरू थुप्रो चिज एक्सपेरिमेन्ट भएका छन् सामाजिक लेभलमा, समाजमा पनि एक्सपेरिमेन्ट भएका छन्। त्यही भएर यसमा कुनै पनि ऊ नराखिकन हामी गरेर हेरौँ। हामी सबै यो सहभागी आजबाट यो एक्सपेरिमेन्टमा हौँ र अवश्य बदल्यौँ हामी आफूलाई। एउटा हजुरले अघि सुरुमा कुरा गर्नु, क्रोधमा दिएको श्राप लाग्छ कि लाग्दैन भन्दाखेरि क्रोधको बेलामा मान्छे वान पोइन्टेड भएको हुन्छ। यो कुनै व्यक्तिप्रति क्रोध भयो भने नि त्यसको मनमा क्रोध मात्रै हुन्छ, अरू केही पनि हुन्छ, त्यो व्यक्तिप्रतिको क्रोध हुन्छ, त्यही भएर वान पोइन्टेड हुन्छ, त्यही भएर श्राप लाग्छ त्यति बेला। वान पोइन्ट, हाम्रो उद्देश्य त जसरी भए पनि वान पोइन्टेड हुनु। क्रोधले वान पोइन्टेड हुन्छ भने त्यो त त्यति बेला फेरि मान्छेले क्रोध गरेको बेलामा राम्रो वचन बोल्दैन, राम्रो वचन बोल्दै भए त्यो पनि लाग्थ्यो होला। क्रोध भएको बेलामा गलत काम गर्न खोज्छ, त्यही भएर वान पोइन्टेड रूपमा त्यत्रो धेरै ऊर्जा, हामीलाई थाहा छ कि क्रोध भनेको हाम्रो सबैभन्दा स्वभावहरू मध्येमा सबैभन्दा बढी ऊर्जा खपत गर्ने चिज हो। त्यत्रो धेरै ऊर्जा निकालेर उसले एउटा खराब चिज केही होस् भनेर भन्छ भने त्यो त भइहाल्छ, अवश्य हुन्छ। वान पोइन्टेडनेस चाहिँ महत्त्वपूर्ण हो। त्यो भनेको हामी शान्त खुसी भएर ल्याउन खोजिरहेछौँ, कसैले क्रोध भएर ल्याउन खोज्छ, तर क्रोध गरेको बेलामा जेनरली खराबै गर्ने भएको भएर त्यो उ भयो। नत्र भने एउटा मान्छे भनिएको छ धेरैवटा स्क्रिप्चरमा, 24 घन्टासम्म क्रोध मात्रै गरेर बसौँ भने पनि त्यो मान्छे मुक्ति प्राप्त, त्यो सम्भवै छैन। 24 घन्टासम्म पनि क्रोधमै मान्छे बसिरह्यो भने पनि उसले ट्रान्सफर्मेसन हुन्छ अरे स्वभाव। तर 24 घन्टा क्रोधमा हामी 5 मिनट कसैसँग रिसायौँ भने त्यसपछि थकित भएर सिद्धिने अवस्था हुन्छ, ब्लड प्रेसर डाउन हुन्छ, फलानु हुन्छ। क्रोधको बेलामा बढी भए हुन्छ, एकछिनपछि हामी एनर्जी पुरै डाउन भएर बस्छ। त्यही भएर यी चिजहरू वान पोइन्टेडनेस, एउटै विचार, आशीर्वादको विचार हामी दिउँ, ट्रान्सफर्मेसन हुन्छ र अरूलाई आशीर्वाद दिने क्रममा आफै ट्रान्सफर्म भइराखेका हुन्छ। मैले यति नै
हस्, thank you doctor साहब। अझ प्रष्ट भयो र प्र्याक्टिकलिटीको डाइमेन्सन पनि आयो। धेरै राम्रो हामी सबैलाई। ल, अब हामीहरू भोलिदेखि एक्सपेरिमेन्ट सुरु गरौँ, हेरौँ एक महिनामा के हुन्छ। विश्वास पक्कै राम्रो हुन्छ। साथीहरू, अब समय पनि भयो। यहाँहरूको सहमति छ भने आजको यो साप्ताहिक सत्सङ्ग यही समाप्त गरौँ। यहाँको आजको दिन शुभ होस्, यो पुरै हप्ता शुभ होस्। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा पाऊँ। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। Be blessed by divine, be blessed by divine, be blessed by divine.